गर्नु पाउनुहुन्न। तर अब त तपाईँहरूको हाइवेमा आउनुभयो, तपाईँले जे गर्दा पनि भयो, पोलिटिक्समा आउँदा पनि भयो है, तपाईँले सेवा पुऱ्याउनु जे गर्दा पनि हुन्छ। अनि retire life is in the highway है, तपाईँले कतिको स्पिडमा ड्राइभ गर्नु सक्नुहुन्छ त्यति नै हो है। त्यसले गर्दा म तपाईँहरूलाई रिटायर हुनुभयो बट not retire, तपाईँलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु। अनि अब तपाईँ रिटायर भएपछि हामीसँग सम्बन्ध तपाईँहरूको टुट्यो, सरकारसँग तपाईँहरूको सम्बन्ध अब छैन भन्ने होइन। रिटायर भएपछि पनि तपाईँलाई कुनै प्रकारको है समस्या है पर्यो, तपाईँलाई कहीँ पनि एडमिनिस्ट्रेटिभ सपोर्ट तपाईँहरूलाई पर्छ, कहीँ पनि तपाईँलाई सरकारको जरुरत पर्छ भनेदेखि तपाईँहरूको यो सङ्गठन है, तपाईँ रिटायर भएपछि पनि सङ्गठनमै सायद रहन्छ या रहँदैन मलाई थाहा छैन, तर सङ्गठनकै एउटा भूतपूर्व सदस्यको रूपमा तपाईँले सङ्गठनलाई भन्नु सक्नुहुन्छ। अब आफ्नो परिवार त तपाईँले चलाउन सक्नुहुन्छ, पक्का हो, जसले पनि चलाउँछ। तर रिटायर भएपछि विभिन्न समस्याहरू पनि आउने गर्छ है। कतिजना तपाईँहरू अफसर लेभलमा रिटायर हुनुभयो, कतिजनाको नानीहरू पढाइसकेको छैन होला, पढिसकेको छैन होला नानीहरू, कोही कलेजमा होला, कोही के होला। त्यस्तो समयमा यदि है सरकारको तर्फबाट तपाईँहरूलाई कुनै प्रकारको सहयोग पर्यो भनेदेखि है, तपाईँहरूलाई कुनै प्रकारको है तपाईँको एसिस्टेन्स सरकारबाट चाहियो भनेदेखि तपाईँहरूले तपाईँहरूको एसोसिएसन, वर्तमान तपाईँको एसोसिएसन सिक्किम स्टेट सिभिल सर्भिस एसोसिएसनलाई तपाईँले भन्नुहोस्। अनि सरकारी तौरमा नहोला तपाईँहरू, किनभने इन सर्भिसमा हुँदा त तपाईँहरूको एज पर रुल तपाईँहरूले धेरै कुरा फेसिलिटी पाउनुहुन्छ, रिटायर भएपछि त्यो कुरा नपाउनु नसक्ला है, तर तपाईँले भन्नुहोस्। अनि सरकारले तपाईँहरूलाई जति सक्दो जति सक्छ हामी तपाईँहरूलाई सहायता गर्छौँ। यो होइन हामी अब सरकारमा र के तपाईँको हामी के अरे डिपार्टमेन्टमा छैनौँ, यानि हामी सरकारमा इम्प्लोइ छैनौँ, अब हाम्रो चाहिँ सहायता हुँदैन भने हामी पूर्ण रूपले सहायता गर्छौँ। आज मैले यसो कुरा बुझ्दाखेरि हेर्नुहोस्, सर्भिसमा बस्दाखेरि सर्भिस जो पनि सर्भिसम्यान हुनुहुन्छ, तपाईँ इम्प्लोइज हुनुहुन्छ, उहाँहरूको लिमिट छ, उहाँहरूको लिमिट छ पक्का हो। किनभने तपाईँहरूको हेर्नु मेडिकलमा पनि रिइम्बर्समेन्ट तपाईँहरूले म्याक्सिमम् पाउनुहुन्छ 5 लाख, I think so 5 lakh पाउनुहुन्छ। त्यसपछि स्पेसल केसमा तपाईँले 10 लाख पाउनुहुन्छ। त्यो है मेरो डिस्क्रिप्सनमा म 10 लाख रुपियाँ तपाईँले गर्नु सक्नुहुन्छ है। त्योदेखि तपाईँले लिमिट त्यहाँबाट पाउनु सक्नुहुन्न, तपाईँको रुलले तपाईँहरूलाई है तपाईँको बाँधेको छ। तर म यसो हेरेको नन इम्प्लोइमा हेरेँ भनेदेखि आज लिमिट छैन नन इम्प्लोइमा, किनभने आज हामी किडनी ट्रान्सप्लान्ट गर्नेलाई हामी पहिला 5 लाख रुपियाँ दिन्छौँ नन इम्प्लोइमा, त्यसपछि जति उसको खर्च पुगेन यदि गरिब छ भने हामी 100% दिइहाल्छौँ। कतिजनाको हामीले 25 लाख, 26 लाख, 30 लाखसम्म पनि हामीले दिएको छौँ, तर इम्प्लोइजले दिनु सक्दैन हामीले। तर पनि कहीँ न कहीँ इम्प्लोइजलाई है सरकारी काम गर्ने तर गरिब छ, कुनै पनि सानो पोस्टमा छ भने उनीहरूलाई अलग्गै प्रकारले व्यक्तिगत तौरमा पनि हामी सहायता गर्छौँ। र रिटायर भएर जाने जति पनि है भूतपूर्व कर्मचारीहरू हुनुहुन्छ, सेवानिवृत्त कर्मचारीहरू हुनुहुन्छ, तपाईँलाई म आज यस मञ्चबाट भन्न चाहन्छु कि हो सधैँभरि मलाई भेट्न नपाउला तपाईँहरूले है, समय पाउँदैन किनभने व्यस्त नै हुँदो रहेछ भन्ने मैले चाल पाएँ है। जब मुख्यमन्त्रीको पोस्टमा आएपछि पुरा चाल पाएँ कि कतिको व्यस्त हुँदो रहेछ। अहिलेको जुन 21st तपाईँको है तपाईँको सेन्चुरीमा त झन् है तपाईँको यो एरामा त विभिन्न फेसिलिटी छ है, जानको लागि गाडी छ, बोल्नको लागि मोबाइल छ, सब कुछ छ। आज तपाईँको कुनै पनि कुरा गर्नु पऱ्यो भने चिठी लेख्नु पर्दैन, पत्रचार गर्नु पर्दैन, मोबाइल वाट्सएपमा भइहाल्छ। तर पनि आज सबैभन्दा अहिलेको युगमा सबैभन्दा ज्यादा बिजी हुन्छ, भेट्नु नसक्ला, तर तपाईँहरूको एसोसिएसन, वर्तमान एसोसिएसन उहाँहरूको मार्फत तपाईँले मलाई खबर पठाउनुहोस् अनि मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म जति पनि सहायता गर्नु पनि गर्छु पक्का है। कसैको पनि त्यस्तो छ भनेदेखि है तपाईँहरूलाई सहायता गर्दाखेरि है म दुखी हुने होइन, तपाईँहरूलाई सहायता गर्नु पायो भने म खुसी हुने मान्छे, म लिएर खुसी हुने मान्छे होइन, म दिएर खुसी हुने मान्छे हो। तपाईँहरूले चाल पाउनु होला। अनि यो कुरा होइन फेरि मेरोमा भएर दिएको होइन, मेरोमा प्रशस्त भएर दिने होइन म, तर म जान्दछु जसकोमा केही छैन उसले कतिको सहनुपर्छ त्यो मलाई थाहा छ, जसकोमा केही छैन उसलाई कतिको पिर पर्छ त्यो चाहिँ म कुरा जान्दछु। That's why म हेल्प गर्छु, त्यति मात्र हो। त्यसले गर्दा तपाईँहरू जतिजना जाने है रिटायर भएर जाने हुनुहुन्छ, कहीँ पनि त्यस्तो है मैले सहायता गर्नुपर्ने स्थिति पऱ्यो भने तपाईँले मलाई भन्नुहोला, म पछाडि सर्दिनँ, म तपाईँहरूलाई पुरा सपोर्ट गर्छु। र तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि धेरै धेरै है बधाई दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। अनि तपाईँहरू एकदमै है सरकारको है सम्पर्कमा रहनुहोला, तपाईँहरूको एसोसिएसनमा रहनुहोला। अनि आज विशेष गरेर हाम्रै civil service association, civil service officers association कि एकजना महिला जो सिक्किमको छोरी हुनुहुन्छ, उहाँले आज विशेष गरेर है अल इन्डिया सिभिल सर्भिसको है उहाँहरू सङ्गठनमा उहाँले है मौका पाउनुभएको छ, जो उहाँ हुनुहुन्छ श्रीमती अन्नपूर्ण आले र All India Federation of State Civil Administrative Service एसोसिएसनको वित्त सचिवको रूपमा उहाँले है मौका पाउनुभएको छ, उहाँ नियुक्ति हुनुभएको छ। त्यसको लागि म सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। सिक्किम जस्तो सानो राज्यले प्रतिनिधि गर्नु पाउँदा यो सबभन्दा ठुलो कुरो हो यो है। आज ठुल्ठुलो राज्यहरू छ, तर सिक्किम हाम्रो सानो राज्यले यसरी मौका पाउनु, त्यो पनि एउटा लेडी अफसरले मौका पाउनु भनेको यो सिक्किमको लागि, उहाँको लागि मात्रै होइन है, यो सबैको लागि, मेरो लागि है, तपाईँको सरकारको लागि, सबै डिपार्टमेन्टको लागि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र उहाँलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि म शुभकामना पनि दिन चाहन्छु। र विशेष गरेर म अघिबाटै भन्नु पर्यो, विशेष गरेर वर्तमान सरकारले सिभिल सर्भिसेसहरूलाई के गर्यो कति गर्यो भनेर सायदै मैले यहाँ भनिरहनु पर्दैन होला, तपाईँहरूले नै अनुभव गरेका कुराहरू मलाई थाहा छ है। र हामीले के चाह्यौँ भन्दाखेरि सरकारमा आएपछि सिभिल सर्भिसेस अफिसर्सहरू भनेको सरकारको ब्याकबोन हो है, सरकारको निम्ति काम गर्ने एउटा खाँबा नै हो। सरकारले खालि पोलिसी बनाउँछ, कार्यक्रम बनाउँछ, तर कार्यक्रमलाई सही रूपले इम्प्लिमेन्ट गर्नका लागि यदि तपाईँहरू खट्नु भएन भनेदेखि सरकारको पोलिसीहरू जम्मै फेल हुन्छन्। सरकारले जस्तै चाहेर पनि यहाँबाट जे पनि कराए तापनि केही पनि हुनेवाला छैन। त्यसले गर्दाखेरि हाम्रा सिक्किमको माटोसँग जोडिएका, मनबाटै जोडेका, तनबाटै जोडेका हाम्रा जो पनि तपाईँहरू उपस्थित अफिसर्सहरू हुनुहुन्छ, तपाईँहरूले सिक्किम राज्यको लागि धेरै दिनुभएको छ है। प्रत्येक सरकारलाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ र वर्तमान सरकारलाई पनि तपाईँहरूले त्यत्तिकै टेवा पुर्याउनु भएको छ सपोर्ट गरेर। झन् हाम्रो कार्यकालमा त 4 वर्षको अन्तरालमा 2020 अनि 2021मा जो वैश्विक महामारी आयो हाम्रो बिचमा, त्यो महामारीमा त तपाईँहरूले उधारै नै काम गर्नुभएको छ। यदि तपाईँहरूले त्यस्तो काम नगरिदिएको भएदेखि सायद सरकार नै बदनाम हुन्थ्यो होला। सरकार बदनाम हुनु भनेको पार्टी बदनाम हुनु हो है, सम्पूर्ण हामी लथालिङ्गै हुन्थ्यो होला। तर तपाईँहरू मनसँगै जोडेकोले गर्दाखेरि, तपाईँहरू तनसँगै जोडेकोले गर्दाखेरि, सिक्किमको माया तपाईँहरूले गर्नुभएकोले गर्दाखेरि तपाईँले यति ज्यादा खट्नु भएको छ। त्यसको लागि म हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।